नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। 12 बुँदे व्याख्यात्मक घोषणासँगै अनुमोदन भएको एमसीसीलाई लिएर अमेरिकी पक्षले कस्तो प्रतिक्रिया देला भन्ने अड्कलबाजीका बीच एमसीसीद्वारा अनुमोदन स्वीकार। 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता अब कार्यान्वयन गर्नुपर्नेमा जोड। नवलपुरको देवचुली नगरपालिका 14मा आज बिहान भएको बस दुर्घटनामा परेर 14 जना घाइते। बस आफै अनियन्त्रित हुँदा दुर्घटनाग्रस्त घाइतेहरूको भरतपुर र दुमकौलीमा उपचार हुँदै। एमसीसी बारे आफ्नो पार्टीको धारणा व्यक्त गर्ने क्रममा नेकपा एमाले अध्यक्ष केपी ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एकअर्काप्रति गरेको कटाक्षलाई लिएर चौतर्फी आलोचना। गम्भीर स्तरमा गरिएको आलोचनाले दुवैबीच सम्बन्ध व्यक्तिगत स्तरमै बिग्रिएको आंकलन। पार्टीको विधानभन्दा फरक रहेर नेता भीम रावल अनुशासनहीन हिरो बन्न खोजेको नेकपा एमाले अध्यक्ष ओलीको आरोपप्रति रावलको प्रतिक्रिया। विधान अनुसार नै एमसीसी सम्झौताको विरोध गरेको तर्क। देशको पक्षमा बोलेर ओली महाहिरो भएको भए आफू खुसी नै हुने टिप्पणी। एमसीसीका कारण पार्टीभित्र फरक मतभेद राख्दै आएका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लव बीच भेटवार्ता। एमसीसी अनुमोदन गर्न माओवादी केन्द्रको नेतृत्वले जबरजस्ती गरेको भन्दै राष्ट्रवादको पक्षमा रहेकाहरू एकजुट हुनुपर्ने विषयमा छलफल। पटक पटक सर्दै आएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक यही फागुन 20 गते बस्ने तय। राष्ट्रिय सभागृहमा बस्ने बैठकमा एमसीसी अनुमोदन पछिको अवस्था लगायतका विषयमा छलफल हुने। 90को दशकमा चोरिएका नेपालका प्राचीन मूर्तिहरू नेपाल फिर्ता। अमेरिकाको न्युयोर्क स्थित प्रसिद्ध रुबिन म्युजियममा फेला परेका दुई पुरातात्विक सम्पदा र न्युयोर्ककै तिब्बत ग्यालरीमा भेटिएको 600 वर्ष पुरानो बुद्ध अक्षोभ्य मूर्ति नेपाल फिर्ता। जनता समाजवादी पार्टी जसपामा केन्द्रीय कार्यकारिणी समितिको बैठक छोडेर गुट र शीर्ष नेताहरूबीच अलग अलग छलफल। कार्यकारी अधिकार बाँडफाँडको विषयमा चर्किएको विवाद मिलाउन नेताहरू आफआफ्नो समूहको बैठकमा सक्रिय। सामाजिक सुरक्षा भत्ता अनियमितताको विषयमा अख्तियारले थाल्यो छानबिन। कतिपय लाभग्राहीको एउटै नाम, एउटै नागरिकता नम्बर, एउटै ठेगाना, एउटै जन्ममिति उल्लेख गरेर नक्कली लाभग्राही खडा गरेको पाइयो। बागलुङ बस पार्क निर्माणमा अनियमितता गरेको भन्दै बागलुङ नगरपालिकाका उपप्रमुख सुरेन्द्र खड्का निलम्बनमा। बस पार्क निर्माणमा फिल्डमा नभएको कामको लागत अनुमान भन्दा नापी किताबमा अस्वाभाविक रूपमा परिवर्तन गरेको भन्दै अख्तियारद्वारा मुद्दा दायर। साताको चौथो दिन आज बुधबार सुनको मूल्य झण्डै 1 लाख नजिक पुग्यो। सुनको मूल्यमा 11900 रुपियाँ बढेर 79,500 रुपियाँ कारोबार। चाँदीको मूल्य आज 40 रुपियाँले घटेर 1375 रुपियाँमा कारोबार। जयनगर कुर्ता खण्डमा अझै चल्न सकेन रेल। रेलवे अध्यादेशको समय गुज्रिँदा पनि आधिकारिक रूपमा रेल सञ्चालनको टुङ्गो अझै लाग्न सकेन। रेल सञ्चालन मिति तोक्न नसकेका कारण अहिलेसम्मका सबै अध्यादेश निष्क्रिय। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा नायिका रेखा थापा सहित 14 महिला केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित। पार्टीको विधान बमोजिम 14 जनालाई केन्द्रीय कार्य समिति सदस्यमा मनोनित गरिएको प्रवक्ता मोहन श्रेष्ठको जानकारी। युक्रेनसँगको शान्तिवार्ता विफल भएपछि रुसद्वारा आक्रमण तीव्र। राजधानी किव लगायतका सहरहरूमा आक्रमण। खार्किवमा भएको आक्रमणमा 21 जनाको मृत्यु हुँदा 112 जना घाइते। रुस विरुद्ध युक्रेन एक्लैले लडाईँ जित्न नसक्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र युक्रेनमाथि रुसको हमलाका लागि अमेरिका जिम्मेवार भएको उत्तर कोरियाको आरोप। वासिङटनको आधिपत्यको नीतिले अन्य देशको सुरक्षालाई पनि खतरा पुर्याएको आरोप। आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सकियो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।